अध्यक्ष लोकेन्द्र फागोलाई कार्यवाहक मेयर दिनुभएको थियो।
कसलाई दिनु पर्थ्यो र त? उसले कसलाई भनेको?
अनि उहाँले नै लेखा कुरा हो, 2074को ऐन अनुसार चाहिँ उपमेयरलाई दिनु पर्थ्यो भनेर चाहिँ मनमाझी गरियो भनेर उहाँले लेखेको छ।
ऊ मेयर अरे? हो हो हो, उपमेयरलाई दिनु पर्थ्यो।
यस विषयमा तपाईँको प्रतिक्रिया के छ?
उपमेयरले ल शुभयात्रा भन्यो, शुभयात्रा सम्म नभन्ने उपमेयरलाई दिन्छु त म। शुभयात्रा भन्नु पर्दैन।
ऐनले त त्यो लेखा छ भनेर उसले लेखेको छ नि त,
ऐन त्यस्ता नाथे ऐन त हामी बनाउँछौँ। कुरा बुझ्नुभयो नि?
भनेपछि तपाईँ ऐन मान्नुहुन्न?
जनताद्वारा निर्वाचित मान्छे हो म, हामी बनाउँछौँ त्यस्ता नाथे ऐन है। ऐन माथि बन्ने ऐन धरानेलाई चाहिँ नि होइन, समोसा खानु मन परेको छ है, उता उसले चाहिँ तपाईँको है मोमो खुवाएर हुन्छ। ऐन सैन त्यस्तो नहुने ऐन हामी मान्दैनौँ, जसले जे भनोस् हुने मान्नुपर्छ।
जुन उनले लगाएको आरोप चाहिँ सही हो, तपाईँको आफ्नो नाताले फुफाजु पर्नेलाई नै दियो, खास चाहिँ उपमेयरलाई दिनुपर्ने भन्ने भनाइ छ कि त्यो चाहिँ प्रश्न।
त्यत्रो ठुलो भ्रष्टाचार गरेको देश बेचेको हो र त्यो? त्यही त भनेको त, उपमेयरले शुभयात्रा भन्यो आएर मलाई
त्यो नभनेपछि नै नदिनु भएको।
त्यति त भन्नु पर्दैन अनि कस्तो यार,
मेयर साहब जस्तो नि, जस्तो अहिले जसले तपाईँको
भन्नु पर्यो नि त्यति त होइन र। शुभयात्रा सम्म नभन्ने उपमेयरलाई मैले चाहिँ किन दिनु हौ?
विरुद्ध
पाक अलिक कानुन विपरीत भयो भन्नु।
कानुन विपरीत तपाईँको
कानुन त म लेख्छु, मेरो मैले गर्ने हो।
वनसँग सम्झौता नगरिकन जबरजस्ती हर्क साम्पाङले बन्न भन्ने कुरा पनि भएको
इच्छा वन, त्यो वन कहाँ छ? त्यो वन कहाँ छ? वन कहाँ छ त्यो है?
त्यो कुराहरू उल्लेख भएको
वन कहाँ छ? वन कहाँ छ? धरानभित्र छैन? अनि धरानको प्रमुख होइन म? के समन्वय गर्नुपर्ने हो? मैले रुख काटेको छु र? प्रश्न गर्न चाहन्छु, वनले कति तपाईँको चाहिँ लाख बिरुवा रोप्यो, मैले कति रोपेँ? That's the question है। उनीहरूले 10 सालमा गर्ने काम त म त एकै सालमा गर्छु है। अनि वनलाई सोध्नु पर्ने मैले को हो वन भनेको? किन सोध्नु? उनीहरूको अफिसै धरानभित्र छ, पानीको बिल तिरेको छ कि छैन विचार गर्दैछु। धारा काटिदिएँ भने के गर्छ अरे?
जस्तो मेयर साहब तपाईँले एउटा साबुन फ्याक्ट्री पनि होइन, तपाईँको
साबुन फ्याक्ट्री खोल्नुपर्छ, माया धराने साबुन नुहाउने हो, मेसिन जोड्दैछु।
त्यो के छ, वनले नै अवरोध गरेको कारणले
यस्ता जाबो हुँदैन, खुल्छ, भवन बनाइसक्यो, बनाउने हो, खतरा खतरा नुहाउने।
जस
एउटा तपाईँलाई पनि दिन्छु
निर्माणाधीन अवस्थामा छैन
हो, बनाइसक्यो, भवन बनाइसक्यो, त्यो हाम्रै हो।
भने चाहिँ चाँडै धराने माइलो साबुन भने यहाँको जनताहरूले
वन वन भन्छ, वनको ऐन त तपाईँको छैन 28 सालको अरे होइन, 28 सालको ऐन पक्रेर बसेर हुन्छ है? म यी बुढो भइसकेँ होइन, अनि त्यस्तो त्यो ऐन साइन माथि चाहिँ उ गर्नु पर्दैन। त्यसले गर्दाखेरि वनले पनि आफ्नो काम गर्ने हो, वनले त वन संरक्षण गर्ने हो। कति भारी दाउरा चाहिँ बेचेर यहाँ हुन त अब आर्थिक अवस्था त्यस्तो छ, त्यसो भन्न खोजेको होइन, वन विनाश भइराखेको छ। डढेलो लाग्यो त्यहाँ 7 दिन तपाईँको प्रसाद यता अनुहार यता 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 आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ देखिनु पर्यो नि है। प्रसादजी उहाँ र म जङ्गलमा बास बसी बसी उतै सुतेर हेर्नु न डढेलो निभाएको। वनको कहिले आयो, कहिले आयो वन? फटारो के को वन नहुने कुरा। डढेलो निभाउनु सक्नु पर्दैन, छैन वनसँग धरानमा, धरान उपमहानगरपालिका मात्रै हो।
अरू क्वेसन के छ?
जे जसले जे भनोस् न, घमण्डी भनोस् या जे भनोस्, म यस्तै छु, यही हो, यसरी नै परिवर्तन हुन्छ देशमा होइन। यो जे पाए त्यही गरेर त्यो तपाईँको छैन मिठो बोल्यो अनि कोखामा तपाईँको छैन होइन छुरा हान्यो, ढाडमा पछाडि लाताले दियो टाइपको तरिकाले चल्दैन। स्ट्रेट हो, स्ट्रेट यही हो, यसरी नै जान्छ देश, यसरी जान्छ, यही वेमा जानुपर्छ। हर्कबाद भन्छ नि, त्यही सुरु भयो। हर्कवाद हर्कपथ भन्छ नि, त्यो सुरु भयो। स्ट्रेट बोल्ने हो, गलतलाई गलत भन्ने, सहीलाई सही भन्ने होइन। र म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, भात खानका लागि पत्रकारिता नगर्नु, छैन भने आउनु, म दिइहाल्छु नगरपालिका। भात त खुवाउनै पर्छ। अब भातै नाथे पनि खानु पाइएन भने के विकास गर्नु?
मेयर साहब अन्तमा, मेयर साहब
बरु बाटो नबनाउने, भात खाने, रमाइलो ज्यू
मेयर साहब एउटा अन्तमा एउटा सवाल। अब देशमा अलिकति चर्चा चलिरहेको छ,
चिया खाउँ मैले।
पार्टी तपाईँले पनि नयाँ पार्टी खोल्नुहुन्छ भन्ने छ, के छ यो, कहिले खुल्दैछ नयाँ पार्टी गठन हुँदैछ?
अब त्यो चाहिँ हेर्नुपर्छ, पब्लिकले खोल्ने हो, मैले त के खोल्छु र, पब्लिकले खोल्ने हो, अगुवाई म गर्छु, एक्लैले खोलेर हुँदैन।
जस 84 भन्दा अगाडि नै खोल्नुहुन्छ।
त्यो विषयमा नबोलौँ अहिले, यो आजकै केही विषयहरू छ भने, अरू केही छ
कसैबाट केही क्वेसन?
छ भने राख्नुहोस्, आजै हो, बोल्ने मुडमा छु।
पद चाहिँ अलिकति शब्द चयन चाहिँ जस्तो पद अनुसारको भएन, शब्द चयन अलिक कडा भयो भन्छन्।
हो, ठिक छ, ठिक छ।
यस्तै नै बोल्ने हो, यस्तै नै बोल्ने हो है, यस्तै नै बोल्नुपर्छ। अब चाहिँ यस्तै हो, सबै मेयरहरू यस्तै बन्नु भन्छु म चाहिँ। हट काम गर्ने है, हट काम गर्ने क्या, यी गरिरहेर हुन्छ त, मेयरै यी गर्ने छ भने के विकास हुन्छ बिचरा है। ढट सिधा जाने, स्वाट जाने। सबै मेयरलाई म 752वटा पालिकाकै मेयर अध्यक्षहरूलाई म भन्न चाहन्छु, मै जस्तो बन्नुहोस्, छिटो बनिहाल्नुहोस्, 15 दिनमा बनिहाल्नुहोस्।